nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले भिन्न भिन्न विषयलाई आजको मुख्य समाचार बनाएका छन्। सम्पत्ति फिर्ता सुरु शीर्षकमा कान्तिपुर लेख्छ, माओवादीले पूर्व प्रधानमन्त्री द्वय सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द र एमालेका अमृत बोहरा लगायतका नेता सहित 3 दर्जन जिल्लामा कब्जामा रहेको सम्पत्ति फिर्ता गरेको छ। बाँकी जिल्ला र केही प्रमुख औद्योगिक क्षेत्र भने अझै कब्जामा रहेका छन्। गठन हुने भयो स्थानीय निकाय समाचारलाई गोर्खापत्रले प्रमुख समाचारको रूपमा छापेको छ। संविधान सभा निर्वाचनमा पाएको समानुपातिक मतका आधारमा स्थानीय निकाय गठन गर्ने विषयमा प्रमुख 7 दलबीच सहमति भएको छ। मन्त्री परिषदको बैठकद्वारा गरिएको सैद्धान्तिक निर्णय कार्यान्वयनका लागि गठित कार्यदलको मंगलबारको बैठकमा यस्तो सहमति भएको हो। विषाक्त मदिराबाट 4को मृत्यु शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, विषाक्त मदिरा सेवनबाट रौतहटमा 4 जनाको मृत्यु भएको छ भने 17 जना सख्त बिरामी भएका छन्। मृत्यु हुनेमा गम्हरिया वीरता गाविस 1 का 35 वर्षीय राजेन्द्र हजरा, वडा नम्बर 2 का 50 वर्षीय रामविलास रावत, वडा नम्बर 3 का 30 वर्षीय इन्दु रावत र बाँसबिट्टी गजडिया गाविस 5 का समाही राम रहेका छन्। अध्यादेशबारे राष्ट्रपतिद्वारा परामर्श सुरु विषयमा सोही पत्रिका लेख्छ, अध्यादेश जारी गर्ने मन्त्री परिषदको विवादास्पद निर्णयका बारेमा राष्ट्रपति डाक्टर रामवरण यादवले मंगलबारदेखि औपचारिक रूपमा सम्बन्धित विज्ञहरूसँग परामर्श सुरु गर्नुभएको छ। राष्ट्रपति डाक्टर यादवले मंगलबार कानूनीविद तथा उपराष्ट्रपति परमानन्द झासँग अध्यादेश जारी गर्ने मन्त्री परिषदको निर्णयका सम्बन्धमा परामर्श गर्नुभएको हो। 68 करोड रुपैयाँ विद्युत विकास विभागमै जाम समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारको सञ्चित कोषमा जम्मा गर्नुपर्ने 68 करोड रुपैयाँ विद्युत विकास विभागले आफ्नै खातामा राखेको कारण स्थानीय निकाय विद्युत रोयल्टी पाउनबाट वञ्चित भएका छन्। रकम सञ्चित कोषमा जम्मा गरिदिन जलस्रोत मन्त्रालयले पछिल्लो पटक आइतबार विभागलाई पुनः पत्राचार गरेको थियो, तर रकम मंगलबारसम्म पनि जम्मा भएको छैन। रणवीर सेनामा संलग्न रहेको आरोपमा ऋषि धमला पक्राउ समाचारमा नयाँ पत्रिका लेख्छ, पछिल्लो समयमा उपत्यकामा श्रृङ्खलाबद्ध बम विस्फोट गराउँदै आएको रणवीर सेनामा संलग्न रहेको आरोपमा रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमला पक्राउ परेका छन्। गृह मन्त्रालयको उच्च स्रोतका अनुसार बम विस्फोट, हतियारको कारोबार र फिरौती संकलनको अभियोगमा महानगरीय प्रहरी परिसर काठमाडौँले उनलाई पक्राउ गरेको हो। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.